दरबारमा वीरेन्द्र मात्रै मेरो पक्षमा, सिंहदरबारमा मरिचमान श्रेष्ठ प्रधानमन्त्री मात्रै मेरो पक्षमा थिए, अरू टोटल कुनै पनि ऊ चाहिँ थिएनन्। अहिले पनि प्रचण्डले मैले देखाएका मान्छेहरूलाई विश्वास लिएर केही व्यक्तिहरू उहाँले पदहरूमा नियुक्ति पनि गर्नुभएको छ, कसैलाई त्यसैको अध्यक्ष पनि बनाउनु भएको छ, जो मेरा मान्छेहरू हुन् नि। 17 सालदेखि 23 साल माघ 17 गतेसम्म राजा महेन्द्रले डाइरेक्ट हेरेको अवस्था थियो। त्यो पिरियडलाई मैले यदि लिच्छवी कालदेखि पछि यदि कहीँ थियो भने त्यसलाई गोल्डन पिरियड भन्छु। अहिलेको गृहमन्त्रीजी अनि अहिले वैद्यतिर हुनुभएको एकजना के खैर गजुरेलजी, सिपी गजुरेल, उहाँ यिनीहरू भएर अनि मलाई के भन्यो भने होइन तपाईँ केन्द्रीय उसमा आइदिनु पर्यो, केन्द्रीय सल्लाहकारमा विदेश विभागको सेकेन्ड म्यान भएर कृष्णबहादुर महराजी फर्स्ट म्यान हुनुहुन्छ, सेकेन्ड म्यान तपाईँ हुनु पर्यो, किनभने उहाँलाई डिप्लोमेसी आएन, यही हो उसले भनेको रामबहादुर बादलले।
नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पञ्चायती व्यवस्थाका एकजना प्रशासक जो देशमा बहुदलीय व्यवस्था स्थापना भइसकेपछि, अझ यसरी भनौँ कि देशमा गणतन्त्र आइसकेपछि जुन संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाको निर्वाचन पछि बनेको संविधान सभा जहाँ तत्कालीन माओवादीका तर्फबाट समानुपातिक सभासद समेत रहनुभयो। पञ्चायती व्यवस्थाका एकजना प्रशासकलाई तत्कालीन माओवादीको त्यो मन जित्न त्यति सहज थियो या थिएन, अनि त्यो मन कसरी जित्नुभयो र के देखेर माओवादीमा एक हिसाबले उहाँ लाग्नुभयो, यो जिज्ञासा राख्छौँ। अनि सँगै पञ्चायती व्यवस्थाका एकजना प्रशासकको दृष्टिमा अहिलेको शासन व्यवस्था कसरी अगाडि बढिरहेको छ र सरकारका काम कारबाही गतिविधि, अहिलेका जो दलका नेताहरूका क्रियाकलापहरू चाहिँ कस्तो देखिँदैछ, यो सोध्छौँ। र सँगै उहाँले माओवादीसँगको त्यो सम्बन्ध पछिल्लो पटक फेरि विच्छेद पनि गर्नुभयो, किन विच्छेद गर्नुभयो, के देखेर उहाँ माओवादीतर्फ आकर्षित हुनुभएको थियो अनि फेरि किन विच्छेद गर्नुभयो सम्बन्ध, हामी यो सोध्छौँ। म हाम्रा आजका अतिथि पूर्व प्रशासक, पूर्व सभासद तथा लेखक सूर्यबहादुर सेनलाई स्वागत गर्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छु, आराम छु।
यहाँसँग मेरो पहिलो जिज्ञासा, तपाईँ पञ्चायती व्यवस्था टिकाउनका लागि आफूले जानेको, सकेको, बुझेको सबै त्यो गर्नुभएको व्यक्ति, तर त्यो व्यवस्था टिकेन होइन, त्यो व्यवस्था टिकाउन त्यति धेरै योगदान गर्नुभएको व्यक्ति फेरि तपाईँ एकाएकपछि माओवादीमा लाग्नुभयो, अलिकति कस्तो अलिक परस्पर विरोधी जस्तो लाग्छ कि यो कुरा?
यसो हेर्दाखेरि त्यस्तो लाग्छ, तर पञ्चायती व्यवस्था टिकाउनको लागि आफ्नो तर्फबाट जतिसम्म कर्तव्य पालन गर्नुपर्ने हो त्यो कर्तव्य मैले पालन गरेकै हुँ। र म एउटा प्रशासक थिएँ, मेरो आफ्नो कार्यक्षेत्र थियो। मेरो काम चाहिँ देशभरि लागू हुने होइन कि आफ्नो कार्यक्षेत्रभित्र लागू हुन्थ्यो। कार्यक्षेत्रभित्र मैले पञ्चायती व्यवस्थाको लागि खास गरी पञ्चायती व्यवस्था बनेको राजाको नेतृत्व भएको हुनाले राजाको आदेश निर्देशनमा मैले आफ्नो कर्तव्य पालन गरेँ र राजाको इच्छा र राजाको निर्देशन नेपालको सम्पूर्ण कानुनमा प्रस्तुत भएको थियो, सम्पूर्ण कानुनमा प्रस्तुत भएको थियो। र म जस्तो ब्युरोक्राट्सहरू, टेक्नोक्राट्सहरू र परराष्ट्र भयो, परराष्ट्र मामला भयो, यी सबै निकायहरू पञ्चायतीकरण भएको थियो र त्यसले सबैले पञ्चायती व्यवस्थालाई बलियो बनाउनको निमित्त काम गर्थे। मैले पनि त्यही नै गरेँ।
तपाईँ तत्कालीन अवस्थामा त्यो व्यवस्था मन परेर या नपरेर भनेर भन्दा पनि आफ्नो त्यो एकजना सरकारी सेवाको एकजना कर्मचारी भनौँ न का नाताले काम गर्न त्यो आफ्नो जुन त्यो कर्तव्य थियो त्यो कर्तव्य पालना गर्नुपर्ने त्यो एउटा बाध्यता थियो या साँच्चै त्यो व्यवस्था नै तपाईँलाई उत्तम लागेको थियो, के थियो चाहिँ?
होइन, हामी लोकसेवा लडेर लोकसेवा पास गरेर जागिर खाएका प्रशासकहरू तोकिएको ठाउँमा निश्चित तोकिएको काम गर्नु पर्थ्यो, हामी त्यति गर्थ्यौँ। र जहाँसम्म पञ्चायती व्यवस्था जानु र नजानुको प्रश्न छ, त्यो केन्द्रले गर्थ्यो। औपचारिक रूपमा त सबभन्दा बढी गाउँफर्क राष्ट्रिय अभियान भन्ने थियो पहिला, पछि पञ्चायत नीति तथा जाँचबुझ समिति भनेर खडा भयो ऐन संशोधन भइकन। पञ्चायत नीति तथा जाँचबुझ समिति भनेको अहिलेको राजनीतिक पार्टीहरूको केन्द्रीय स्थायी समिति जस्तै थियो र पोलिट ब्युरो भनौँ त्यस प्रकारको थियो, त्यसले गर्थ्यो। र एक प्रकारले पञ्चायतको अगाडि एउटा च्यालेन्ज पनि थियो। कस्तो च्यालेन्ज थियो भने जस्तै राजाले आफ्नो हातमा सत्ता लिँदाखेरि 2017 साल पुस 1 गते त्यो तत्कालीन निर्वाचित सरकारलाई अपदस्थ गरिकन विघटन, संसद समेत विघटन गरिकन आफ्नो हातमा लिएर पञ्चायती व्यवस्था नयाँ सुरुवात गरेको कारण अवस्था थियो। त्यसो भएको हुनाले कामहरू मात्रको रूपमा हेर्ने हो भने पञ्चायतकालमा कामहरू राजा वीरेन्द्रले पनि राजा महेन्द्रको त अझ बढी काम चाहिँ उनको पालामा भएको थियो। त्यस कारणले पनि हामी त्यो बढी काममा व्यस्त रह्यौँ, विकास निर्माण आदि आदिको कामहरूमा व्यस्त रह्यौँ र सबै त्यस बेलाको श्री 5को सरकारको जुन प्रशासनिक यन्त्र हो, निकाय हो, ब्युरोक्रेसी हो, त्यो टोटलमा इङ्गेज थियो र त्यो टोटलले त्यहाँ बसेर पञ्चायत व्यवस्था विरोधमा कुनै काम गर्ने भन्ने कुरा चाहिँ थिएन।
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ त्यो व्यवस्था ठिक लागेको थियो कि थिएन, या त्यो जुन सुरुवाती दिनमा त अब जस्तो अरू व्यवस्थाका विषयमा सोचिएन पनि होला होइन, तर देशमा जब पञ्चायती व्यवस्था ठिक छैन भनेर जुन बहुदलीय व्यवस्थाका लागि जुन खालका आन्दोलनहरू भए नि, त्यति बेला चाहिँ तपाईँलाई ठ्याक्कै कस्तो कुरा लागेको थियो मनमा? यो पञ्चायती व्यवस्था नै ठिक हो भन्ने लागिरहेको थियो कि भित्रभित्रै कतिपयले त्यो बहुदलीय व्यवस्थाका लागि पनि कतिपय प्रशासक कतिपय कर्मचारीले त्यो खालको भूमिका पनि निर्वाह गरे, तपाईँले चाहिँ के गर्नुभएको थियो?
त्यसमा बडो राम्रो यो प्रश्न हो र यो चाहिँ उत्थान र पतनसँग सम्बन्धित कुरा हो। भण्डारीजीले साह्रै राम्रो कुरा गर्नुभएको छ। जो मानिसले पञ्चायती व्यवस्थाको कर्मचारी भइकन उनीहरूले एकदमै ओपन भएर उत्ताउलो भएर पञ्चायत व्यवस्थाको विरोधमा काम गर्छु भनेर देखाए, तिनीहरूले सफल त भएनन् र तिनीहरूलाई फेरि पञ्चायत त्यसबेला ऐन कानुनले साथ पनि दिएन, दण्ड सजाय जरिवानाको अवस्था पनि रह्यो। यो एउटा पाटो हो। अर्को दोस्रो पार्ट, कर्मचारीहरूको कर्तव्य आदेश निर्देशन र त्यस बेलाको ऐन कानुन कार्यान्वयन गर्नु मात्रै थियो भनेर मैले भने। यसैमा एउटा मैले अस्ति पनि सायद अर्नेकोमा इन्टरभ्यूमा भण्डारीजीले नै इन्टरभ्यू लिँदाखेरि मैले त्यहाँ राखेँ कि जस्तो लाग्छ, के गरेँ, कर्मचारी भनेको कस्तो भने जस जति गभर्मेन्टको कर्मचारीले गरेको कामको जस जति गभर्मेन्टको पञ्चायती व्यवस्थाको, तर अपजस जति आफ्नो व्यक्तिगत हुन्थ्यो। त्यसो भएको हुनाले पञ्चायती व्यवस्थाको कर्मचारी होस् या अहिलेको होस्, हिजोको जुनसुकै अवस्थाको पनि कर्मचारी भनेको त्यो गभर्मेन्टको एक प्रकारको नोकर हो। त्यो नोकर भन्नेलाई हामीले के गर्छौँ भने भाँडा माझ्नेलाई नोकर भनौँला या के के भनौँला, या कुनै घाँस काट्नेलाई भनौँला, खेत जोत्नेलाई भनौँला, हामी पनि नोकरै त्यो। तर त्यो नोकर यस्तोमा लिइन्छ, तर वास्तवमा के हो भने कुनै पनि काम मानिसले गर्नुपर्छ, काम ठुलो हुन्छ, सानो हुँदैन। काम ठुलो हो, मान्छे ठुलो हुँदैन। त्यो हिसाबले हामीहरू गयौँ, अनुशासनभित्रै बसेर काम गऱ्यौँ। तर मलाई एउटा चाहिँ के छ भने अलिकति बढी के थियो भने गरिब सर्वसाधारण जनता, अन्यायमा परेका जनताहरूको संरक्षण गर्ने र भ्रष्टाचार पक्षपात गर्ने मान्छेहरू अलिकति ठुला गाउँ गाउँका पनि अथवा सहर बजारका या कर्मचारीमा पनि अलिकति शोषण जस्तो दमन गर्ने र जस्तै कालोबजारी, तस्करी आदि आदि, माफिया आदि प्रकारका सबै कुराहरूप्रति मेरो ज्यादै घृणा र आक्रोश थियो। एक किसिमको म बचपनदेखिकै म विद्रोही हुँ, त्यो मानेमा म ज्यादै विद्रोही थिएँ। त्यसो हुनाले मैले कसैलाई त्यस्तो मानिसहरूलाई कुनै वास्ता गर्ने अथवा सम्मान गर्ने, मान गर्ने त्यसो चाहिँ मैले गर्दैन थिएँ। त्यसो हुनाले मेरो कार्यक्षेत्रको प्रशासन अलिकति प्रभावकारी थियो एकापट्टि भने ठुला बडाहरू ज्यादै मसँग दुश्मनी गरिराखेका थिए र उनीहरूले अलिक ठुला ठाउँमा गएर मेरो क्रिटिसाइजहरू गर्थे। त्यो क्रिटिसाइजहरू गरेको पनि मेरो प्रचार हुन्थ्यो। त्यस हुनाले म त्यसमा पनि सन्तुष्टै थिएँ। उनीहरूलाई अझ बढी चिडाउकै जस्तो लाग्थ्यो कहिलेकाहीँ, त्यस्तो पनि लाग्थ्यो। तर र त्यही हिसाबले नै जस्तै 17 सालदेखि 23 साल माघ 17 गतेसम्म राजा महेन्द्रले डाइरेक्ट हेरेको अवस्था थियो। त्यो पिरियडलाई मैले यदि लिच्छवी कालदेखि पछि यदि कहीँ थियो भने त्यसलाई गोल्डन पिरियड भन्छु। 17 साल पुस 1 गतेदेखि मङ्सिर 23 गते होइन माघ 23 गतेसम्मको पिरियड गोल्डन पिरियड हो।
के कारणले
के कारणले हो त भन्दाखेरि दुईटा कुरा। एउटा कङ्ग्रेस, मैले भर्खरै निवेदन गरेको थिएँ, एउटा नेपाली कङ्ग्रेसको सरकारलाई उसलाई विघटन गरेको अवस्था, त्यसलाई एउटा त्यसलाई बिर्साएर पञ्चायती व्यवस्थातर्फ झुकाउनु थियो। एउटा सायद बढी अध्ययन गरेको भएर पनि होला, केही कुरा कङ्ग्रेस सरकारले यो यो गर्छु भन्ने गर्न नपाएकाहरू पनि थिए होला। ती सबै कुराबाट अनुभव अनि रुस, चीन, बेलायत, अमेरिका, इन्डियाको पनि त्यो सबै अनुभव लिएर होला राजा महेन्द्रले अलि धेरै कामहरू गरे। जस्तै पूर्व पश्चिम राजमार्गका कुराहरू भए, औद्योगिकरणका कुराहरू भए, हेटौडाका औद्योगिक क्षेत्र, यो बालाजुको औद्योगिक क्षेत्र, बुटोलको औद्योगिक क्षेत्र आदि आदि, र हेटौडाको औद्योगिक क्षेत्रहरू यिनीहरू भए। त्यसले गर्दाखेरि अलिकति यो देशले अनि नयाँ किसिमको यो अनुभव चाहिँ गर्यो र राष्ट्र र राष्ट्रवाद भन्ने कुरा नेपालीहरूलाई, राष्ट्रियता भन्ने नेपालीहरूलाई करिब करिब जानकारी थिएन। नेपाल भनेको काठमाडौँ मात्रै, अब मेरो गुल्मी, अब तपाईँको जिल्ला, हाम्रो चाहिँ त्यही ठाउँको मात्रै नामबाट कहिन्थ्यो। मान्छेले चाहिँ जिब्रोमा झुन्नेको कुरा थिएन। त्यही पनि राजा महेन्द्रले बोलिदिनु पर्यो वीरगञ्जको एउटा भाषणमा, हामी चाहिँ काठमाडौँ राजधानी भयो, सम्पूर्ण नेपाल मेची र महाकालीभित्रको भूमि चाहिँ नेपाल हो, हामी सबै नेपाली हौँ भनेर उहाँले भन्नुपर्यो। एउटा भातगाउँले टोपी, कालो टोपी पनि लाउँदाखेरि राजाले लाएपछि अनि सबैले कालो टोपी लाउन थाले पञ्च जति, अनि बाहिर पनि त्यो प्रभावहरू पर्यो। जस्तै सिंहदरबारमा एउटा राष्ट्रिय पोसाकहरू लगाएर मात्रै अधिकृतहरू जाने, आएपछि त्यसो नजाने, यी सबै कुराहरू थियो। त्यसले अनि अर्को मैले भनेको के हो भने त्यो अवधिभित्र जस्तै प्राविधिक क्षेत्रको मानिसले ठेक्कापट्टाबाट 10% अथवा 5% कमिसन खाने बाहेक अरू भ्रष्टाचार चाहिँ निल थियो त्यो पिरियडमा, त्यति पिरियडमा।
के कारणले हुन सक्दैन थियो?
त्यो चाहिँ राजाको त्यसमा त्यस प्रकारको निर्देशन पनि थियो।
जस्तो जस्तो कानुनहरू कडा थिए कि या तपाईँहरू प्रशासकहरू कडा प्रशासकहरू भएर त्यो भ्रष्टाचार निल भएको थियो कि के?
होइन, कानुनहरू पनि कडा थिए, राजा पनि को निर्देशन पनि त्यही थियो। त्यसले गर्दाखेरि भ्रष्टाचार त्यस बेला निल थियो। यो 10% भने कहिले पनि त्यो चाहिँ बन्द भएन। तर जब 23 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुभयो अनि राजाले जनताको नासो मैले चाहिँ जनतालाई फिर्ता गरिदिएँ भनेर प्रधानमन्त्री सूर्यबहादुर थापालाई बनाउनु भयो राजा महेन्द्रले। अनि बनाएपछि अनि भ्रष्टाचार सुरु भयो, ठेक्कापट्टा सुरु भयो। र कस्तो भने जस्तै दाल निकासी गर्न पनि राष्ट्रिय पञ्चायतको सदस्यलाई लाइसेन्स दिने र उनीहरूले लगेर मारवाडीहरूलाई बेच्ने, त्यो लाइसेन्स बेच्ने, त्यस्तो त्यस्तो कामहरू पनि भयो। अनि वनमा ठेक्कापट्टाहरू दिने, अनि वन चाहिँ जस्तै एकजना मारवाडीलाई ठेक्का दिएको थियो कोशी अञ्चलबाट उनी काठ निकालेर बेच्ने, 1 लाख क्युबिक फुट काठ निकाल्ने भन्ने थियो। उहाँले मेची सगरमाथा समेतबाट त्यो काठ निकालिदिनु भयो। अनि त्यो मारवाडी चाहिँ ठेकदार तेस्रो दर्जामा, धनीमा तेस्रो दर्जामा आयो। त्यस्ता त्यस्ता कुराहरू सुरु भए र त्यहाँबाट भ्रष्टाचार सुरु भयो। अब त्यो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने कसले भन्ने विषयमा राजा महेन्द्र मैले प्रधानमन्त्रीलाई दिएँ भन्नेमा गए। अनि उनको शेषपछि वीरेन्द्र राजा चाहिँ जनताको असाध्यै प्यारो भए। उनी नरम र बडो सभ्य, बडो राष्ट्रवादी, आफ्नो देश र जनतालाई खुब माया गर्ने त्यस्ता भए। तर उनले चाहिँ के भने नियन्त्रण गर्न त्यति सकेनन्। त्यसमा दुईटा कारणले सकेनन्। एउटा चाहिँ नेपालमा नेपाल राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने थियो एउटा, अनि त्यस्तै विद्यार्थी मण्डल युवा भन्ने भयो। पछि पछि हुँदाहुँदै ज्यादै उत्ताउला कर्मचारी पनि म जस्ता प्रशासकमा जस्ता, तर मण्डलले चाहिँ मसित सधैँ विरोधी रह्यो। र मण्डले प्रशासकहरू यिनीहरूले देशमा जे गरे पनि हुने भयो, जसमा जस्तो गरे पनि, जस्तै जसको नेतृत्व दरबारका केही मतलब राजाका, तत्कालीन राजाका भाइहरू परिवारहरूले सञ्चालन गरेको भन्ने, यतापट्टि शरद शाह एन्ड कम्पनी भन्नेहरू थिए यिनीहरूले। अनि त्यसबेला राजनीतिमा अगाडि सर्ने दीपक बोहराहरू भए, यस्ताहरू जस्तै दिलनाथ गिरीजी हुनुभयो, अहिलेको कमल थापाजी, सबभन्दा बढी कमल थापाजी, यिनी यस्ता यस्ता मान्छेहरू भए जसलाई कुनै कानुन भएन। पञ्चायतको पतनको कारण त्यही थियो, पञ्चायत हो। अब रह्यो तपाईँले सोधेको एउटा प्रश्न छ बाँकी, त्यो प्रश्न के भने तपाईँ मन लागेर पञ्चायतमा नै लाग्नु भएको थियो कि कर्मचारीको रूपले मात्रै भन्ने जुन सोध्नु भएको थियो। राजनीतिमा म निष्पक्ष थिएँ, मैले आफ्नो कर्तव्य मात्रै गर्थेँ र बढीभन्दा बढी मेरो ध्येय के थियो भने, ध्येय एक किसिमको प्रिन्सिपलै, मैले जनतालाई न्याय र सुरक्षा दिनुपर्छ, देशमा भ्रष्टाचार, पक्षपात, तस्करी आदि हुनु हुँदैन, यसलाई म निर्मूल पार्छु भनेर म कसिएर बसेको थिएँ र त्यही अनुसार काम मैले गरेँ। अब रह्यो पञ्चायत चाहिँ जानु र रहनुमा कर्मचारी छन्जेल म चाहिँ पञ्चायत रहनु र जानुमा मेरो त्यति वास्ता थिएन। मैले सिद्धान्तलाई कसैलाई घृणा गर्ने र कसैलाई एकदम नजिक च्याप्ने त्यो त गरिनँ, तर एउटा कर्तव्य त्यो पालन गरेँ। त्यो के भने पञ्चहरूलाई सरसल्लाह दिनुपर्ने त्यो जुन थियो, अनि तोकेको उम्मेदवारलाई जिताउनु पर्ने थियो। त त्यसमा मैले वीरेन्द्र राजालाई मैले निवेदन गरेको थिएँ, म भोटमा बदमासी गर्ने, बाक्सा साट्ने आदि मैले गर्दिनँ। किन गर्दिनँ भने म चाहिँ जनतासँगै रहनुपर्छ, सरकार जागिर छोडेपछि पनि, जागिरबाट हटेपछि पनि। त्यस हुनाले मैले बाक्सा साट्नेदेखिका भोटमा धाँधली गर्ने प्रकारका गर्दैन, तर एउटा चाहिँ गर्छु, पञ्चले राजनीति यसरी गर्नुपर्छ भनेर पहिला सरसल्लाह दिने काम चाहिँ म गर्छु, त्यो मेरो ड्युटीभित्र पर्छ। तर भोटको काममा धाँधलीहरू गर्ने काम म गर्दिनँ भनेपछि राजा महेन्द्र के अरे वीरेन्द्रले ओके गो अहेड भनेका थिए। त्यसो हुनाले यसमा मैले कुनै मण्डलीको पनि कुनै कुरा मानिनँ र म बिल्कुल निष्पक्ष रहेँ। त्यसले गर्दाखेरि के भयो भने धेरैभन्दा धेरै भ्रष्टाचारमा पञ्चहरू परे, मेरो भ्रष्टाचारमा पञ्चहरू धेरै भ्रष्टाचारमा परे। र त्यो कारण के थियो भने उनीहरू पदाधिकारी थिए, उनी पर्ने नै भए। अनि तर एउटा के थियो भने आश्चर्यको कुरा के थियो भने ती भ्रष्टाचारी पञ्च जति सबै अहिलेको पार्टीमा छन्। त्यस बेलाका भ्रष्टाचारी पञ्चहरू धेरैजसो काङ्ग्रेसहरू थिए, पञ्चायतमा घुसेर दुईतिर खाएका तिनीहरू थिए, थोरै कम्युनिस्टहरू थिए। र जो प्योर पञ्च थियो त्यो त आर्थिक स्थितिमा टाट पल्टेर गएको थियो, उनीहरूको दयनीय स्थिति पनि भएको थियो। अब त्यस हुनाले जब 46 साल आयो अनि 46 साल आइसकेपछि मैले अस्ति पनि राखेको थिएँ।
मैले यहाँलाई रोकेर रोकेर सोधेँ है, जस्तो अब एकैछिन हामीले पञ्चायतका विषयमा कुराकानी गऱ्यौँ। अब चाहिँ तपाईँ पञ्चायतकालीन त्यो व्यवस्था टिकाउनका लागि एउटा भूमिका खेल्नु भएको व्यक्ति होइन, तर तपाईँ कसरी यो माओवादीसँग जोडिनु भयो? पछिल्लो पटक के देखेर जोडिनु भएको थियो तपाईँ? त्यो भेटको त्यो संयोग हुन्छ नि, माओवादीसँगको त्यो इन्ट्री कसरी भएको थियो तपाईँको?
यो धेरै पटक भयो। मैले आज भण्डारी भाइले सोधिहाल्नुभयो, भण्डारीजीले, तर धेरै पटक भएको हुनाले मैले यो नभने पनि हुने हो, तर अनुमति पाउनुपर्छ। किन एउटा मिडियाले सोधेको कुरा जवाब दिनु मेरो कर्तव्य हुन्छ, जानकारी दिनु, जवाब पनि होइन, जानकारी दिनु मेरो कर्तव्य हुन्छ। त्यो कर्तव्यको पालन मैले गर्नुपर्ने हुन्छ यहाँ पनि। त्यही हिसाबले म छोटो बनाऊ, किन धेरै भयो, एकदम छोटोमा के भने नेपालमा भ्रष्टाचार र पक्षपात अति थियो र इन्डियाको थिचाइ र मिचाइ अति जस्तै अहिलेको तराई डुबिराखेको देखिराख्नु भएकै छ।
एकदम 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 छोटोमा भन्दैन,
अहिलेको तराई डुबिराखेको छ, तराईका उनै डुबेका जनताको भोट लिएका नेताहरू उनीहरू वास्ता गरिराखेका छैनन्। यो स्थिति छ। ती तराईका जनता, डुबेका जनता अहिले बगाइराखेका छन्, डुबिराखेका छन्, खान पाएका छैनन्, पानी पाएका छैनन्। ती जनता पनि हामी जस्तै नेपाली जनता हुन्। अब तिनीहरूलाई यो प्रकारको एउटा स्थिति भयो। एउटा कालापानीदेखि कञ्चनजङ्घासम्म 76-77 ठाउँमा त्यो ऊ चाहिँ इन्डियाले सीमा मिचेको छ। त्यही बाँधहरू बाँधेको हुनाले नदी फर्केर यो डुब्ने कामहरू जो भइराखेको छ, यस्तो कामहरू गर्नलाई र देशभित्रको अन्याय, अत्याचार, भ्रष्टाचार, पक्षपात चरम चुलीमा गएको नेताहरू चाहिँ असाध्यै भ्रष्टाचारमा डुबेको जुन मैले देखेँ, त्यो चाहिँ बलियो शक्तिले यसलाई दबाउन सक्छ। र इन्डियासँग मिलेर पनि यो फेरि बाबुरामजीलाई त इन्डियाको सल्लाहकार पनि भन्थे कसैले नेपालको सम्बन्धमा, नेपालको सन्दर्भमा। त्यसो भएको र इन्डियामा धेरै बसेको हुनाले यी नेताहरू इन्डियासँग राम्रो छ, यिनीहरूले देशको मुक्ति, देशको सुरक्षा, जनतालाई अन्याय अत्याचारबाट मुक्ति, यी दुईटा कुरा, राष्ट्रियताको संरक्षण समेत गरेर यी तिनवटा कुरा चाहिँ यो बलियो शक्ति अहिले युवा यसैको भयो। त्यसकारण यसले केही गर्छ भनेर यसलाई म व्यवहारिक सरसल्लाह पनि दिउँ र त्यसमा केही योगदान पुग्छ भने गरौँ भनेर मैले सहकार्य गरेको हो।
यसले के गर्छ भन्न लागेर तपाईँ
पछि त्यो कुरा देखिनँ र यिनीहरू यहीँ
तपाईँ पछि कसरी छुट्टिनु भयो त्यो विषयमा म एकछिन चाहिँ अलिकति यो विषयमा कुराकानी गर्न मन लाग्यो। पञ्चायतकालीन प्रशासकलाई माओवादीले कसरी पत्यायो भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो कि
त्यस त्यो त स्पष्ट थियो, किनभने उनीहरू भारतबाट नेपालमा आउनु पर्यो, आउने भए 12 बुँदे सम्झौतापछि। अनि यहाँ आउने भइसकेपछि कहाँ बस्ने, के गर्ने, को मान्छे एक्सपर्ट हो, जस्तै भोलि प्रशासन चलाउनु पर्यो भने प्रशासन एक्सपर्ट को हो, जस्तै इन्जिनियरिङमा इन्जिनियर एक्सपर्ट को हो, अथवा वैज्ञानिक भनौँ, यस्तै शिक्षामा एक्सपर्ट को हो, शिक्षामा यस्ता एक्सपर्टहरू उनीहरूलाई चाहिएको थियो नि।
उनीहरूले नै खोजे।
उनीहरूले चाहिएको थियो।
तपाईँसँग प्रस्ताव कसरी आयो?
मसँग प्रस्ताव कसरी आयो भने दुईटैतिरबाट एकै जस्तै, किनभने माध्यम एउटै भयो। एउटा मेरो गाउँको वामदेव छेत्री भन्ने एकजना मान्छे दिल्लीमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ मेरो गाउँकै छोरी बेटी बिहा गरेको हुनाले उहाँ हुन त उहाँ ब्राह्मण भयो, म ठकुरी भएँ, जातको हिसाबले नाता कुटुम्ब हुन त पनि, तर एकै ठाउँ बसेपछि नाता कुटुम्ब हुन्छ, मित मितेरी साइनो आदि हुन्छ, अन्तर्राष्ट्रिय ऊ चाहिँ के अरे अन्तर्जातीय विवाहहरू पनि हुन्छ होइन। त्यो कारणले उहाँ मेरो ज्वाइँ साहब हुनुहुन्थ्यो। अनि एउटा अर्को उहाँ चाहिँ त्यो पार्टीको उहाँ केन्द्रीय सदस्य हुनुहुँदो रहेछ। उहाँ चाहिँ घरमा आउनुभएको थियो। अनि म दिल्ली जानु थियो औषधि उपचार गर्नको लागि, अनि म उहाँसँगै गएँ। एउटा यो। अर्को के थियो भने जो पछि मारियो, शहीद बनाए, त्यो सुरक्षाकर्मीहरूले मारे, इच्छुक कवि
कृष्ण सेन इच्छुक।
कृष्ण सेन इच्छुक, ऊ मेरो भाइ पर्छ, मेरो आफ्नै गोत्यारा भाइ हो। अनि ऊ काठमाडौँमा पत्र पत्रिका चलाएर बस्थ्यो, कविताहरू लेख्थ्यो। अनि हामी कहाँ पार्टीको रिलेसन थिएन, दाजुभाइको रिलेसन मात्रै थियो। यहाँ आउँथ्यो। अनि त्यहाँदेखि अनि मेरो वाइफले उसलाई भन्थे, बाबु तपाईँ चाहिँ केही निष्पक्ष भएर गर्नुहोस्, होइन पार्टी के हो भने यो खुले रूपमा पार्टीमै काम गर्नुहोस्, यस्तोलाई त बेवारिसी भएर सिद्धिन सक्छ, सिद्ध्याउन सक्छन् है दुवैले भनेर पनि भन्थे। अनि उसले पनि कुराहरू गर्दाखेरि मेरो जुन योग्यता चर्चा परिचर्चा योग्यता त के थियो र, त्यो युनिभर्सिटीको योग्यता त एमए त एकचोटि जागिर खान पेस गर्न काम लाग्यो, ऐपछि त काम लागेन। उसले पनि कुरो पुऱ्याएको रहेछ। अनि म दिल्ली गएँ। दिल्ली गएपछि ती ज्वाइँ वामदेव छेत्रीले,
दिल्लीमा कोसँग भेट भयो तपाईँको?
म दिल्लीमा गएँ, गइसकेपछि अनि उहाँले दुईटै नेतासँग भेट गराउनु भयो, बाबुराम र प्रचण्ड अथवा प्रचण्ड बाबुराम दुईजनासँग भेट गराउनु भयो। गरिसकेपछि उहाँले हामीलाई सहयोग गर्नुहोस्।
त्यो भूमिगत माओवादी भूमिगत अवस्थामा रहँदाकै कुरा थियो भनेपछि तपाईँले माओवादीलाई भूमिगत अवस्थामा रहँदाकै बखतदेखि नै सहयोग गर्नुभयो।
त्यस बेला भूमिगतै थियो। त्यस बेला मैले उहाँलाई तपाईँ शान्ति प्रक्रियामा आउनुभयो भने म सहयोग गर्न सक्छु, अहिले दोहोरो यो लडाइँ भइराखेको, हतियार उठाएर लडाइँ भइराखेको बेलामा त म केही गर्न सक्दिनँ भनेर मैले यो भने। त्यसो हुनाले शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि उहाँहरूलाई मैले सहयोग गरिनँ, गर्नु पनि थिएन, खास त्यसो भएन। अनि जब उनीहरू शान्ति प्रक्रियामा आए, 12 बजे सम्झौता भयो। अनि भइसकेपछि उनीहरूले मलाई खोजे। अनि खोजेपछि कृष्ण सेनको माध्यमबाट अनि मेरो फेरि कुराकानी भयो, अरू परिपक्व कुरा भयो र यही कुरा भयो। उनीहरूले मलाई विभिन्न एक्सपर्टहरू, उनीहरू आएर कसलाई भेट्ने पहिला विभिन्न एक्सपर्टहरू को को,
शान्ति प्रक्रियामा माओवादी आउनुभन्दा अगाडि तपाईँले माओवादीलाई जो तपाईँ दिल्लीमा गएर प्रचण्ड र बाबुरामलाई भेट्नुभयो, त्यो बिचमा माओवादीलाई केही सहयोग गर्नु भएन तपाईँ?
मैले केही पनि गरिनँ, कुरा भयो। उनीहरूले पनि प्रस्ताव राखे, मैले पनि प्रस्ताव राखेँ। मैले के भने भने राष्ट्रवादी र जनतालाई न्याय, देशलाई सुरक्षा, यो मैले भने। देशलाई सुरक्षा र जनतालाई न्याय, भ्रष्टाचार, अत्याचार, पक्षपात, कालोबजारी, तस्करी आदि जो मान्छेले, जुन पार्टीले निर्मूल गर्छ त्यसलाई म आजीवन आत्मसमर्पण गरेर सहयोग गर्छु। तपाईँ त्यो गर्न सक्नुहुन्छ भने आउनुहोस्, खबर गर्नुहोस् मलाई। तर पहिला त तपाईँले हतियार उठाइराखेका बेलामा त मेरो केही हुँदैन भनेर मैले भने। त्यस बेलाको हाम्रो कुनै सम्झौता केही भएन। अनि पछिल्लोमा उनीहरूले बोलाए। अनि बोलाइसकेपछि हामीहरू कुराकानीहरू गऱ्यौँ। गरिसकेपछि पार्टीमा आउनुहोस्, हामी केन्द्रीय समितिमा राख्छौँ भन्नुहुन्थ्यो। होइन, म त त्यो चाहिँ गर्दिनँ, म सहकार्य मात्रै गर्छु। जुन दिनसम्म मेरो चित्त बुझ्छ त्यस बेलासम्म सहकार्य गर्छु, त्यसदेखि चित्त नबुझ्दाको दिन सहकार्य त्यो के अरे हुलाकको बाकसलाई चाहिँ रिन्यू नगरे जस्तै त्यसै सिद्धिन्छ भनेर मैले भने। पछि परिणाम पनि त्यही भयो।
पछिल्लो सम्बन्ध कस्तो कस्तो रहँदै गयो र कसरी टुङ्गियो?
पहिला उहाँहरूलाई त्यो मसँग उहाँहरूले एक्सपर्टिजहरू लिँदाखेरि उहाँले असाध्यै प्रेम गर्नुभयो, राम्रो गर्नुभयो। सैद्धान्तिक कुरा पनि हामीले गऱ्यौँ, तर सैद्धान्तिक कुरामा जस्तै उहाँहरूले मजदुर वर्गको नेतृत्व गर्ने आदि आदि कुराहरू भन्नुभयो। त्यसमा मलाई ठिकै किन लाग्यो भने गरिबको उत्थान गर्छौँ भने त ठिकै भनेको त ठिकै लाग्यो। तर मैले कम्युनिजम सम्बन्धमा सर्वहारा वर्गको के अरे अधिनायकत्व र ठुला बडाहरूको सम्पत्तिको राष्ट्रियकरण, सम्पत्ति राष्ट्रियकरण गर्ने आदि यस्ता साहित्य पढेको छैन मैले। मैले दार्शनिकहरू पढ्दाखेरि कार्ल मार्क्सलाई पढेको हो, त्यो अहिलेसम्म त्यो क्यापिटल पनि पढेको छैन, अरू त्यो पढेको पनि छैन मैले। मलाई त्यति अध्ययन पनि नभएको हुनाले मैले त्यो छलफल हामी गरेनौँ। तर सर्वसाधारण जनता गरिब अन्याय अत्याचारमा परेकोलाई न्याय दिने भनेपछि मेरो प्रस्ताव त रह्यो, मेरो पनि चित्त बुझ्यो, मेरो प्रशासन पनि त्यस्तै थियो। राजा महेन्द्रले वीरेन्द्रले पनि त्यही चाहन्थे। महेन्द्रसँग त त्यति कुरो त हुन सकेन, एक दुईचोटि हो तर हुन सकेन। उनले दरबारमा झिकाउ भन्नेसम्म प्रस्ताव राखे भने भन्ने थियो। मलाई चाहिँ एउटा पारिवारिक नै मेरो बुवाले दरबारसँग टाढा पनि नरहनु, नजिक पनि नजानु भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि मैले दरबारको जागिरमा मैले मन पराइनँ, म यतै ठिकै छ भनेर बसेँ। राजा वीरेन्द्र पनि ज्यादै जनतालाई माया गर्ने राष्ट्रवादी मान्छे हुन्। 30 वर्षको शासन गर्दा सम्म शासन गर्दा पनि नेपाल र नेपालीको कुभलो नोक्सान हुने गरी एउटा पनि सही उनले इन्टरनेसनल क्षेत्रमा नेसनलमा यिनी साथी मित्र नजिकका छिमेकी मित्र कसैसँग पनि सही गरेनन् वीरेन्द्रले। त्यसो हुनाले त्यस्ताको नेतृत्व चाहिँ मलाई मन पर्यो, भ्रष्टाचारी नेतृत्व मन परेन। त्यसैले एक दिन यस्तो दिन थियो, दरबारमा वीरेन्द्र मात्रै मेरो पक्षमा, सिंहदरबारमा मरिचमान श्रेष्ठ प्रधानमन्त्री मात्रै मेरो पक्षमा थिए, अरू टोटल कुनै पनि ऊ चाहिँ थिएनन्। तल्लो दर्जा बरु थियो, तल्लो दर्जाको बरु थियो, विशिष्ट श्रेणी फर्स्ट क्लासदेखि माथि सबैको र मन्त्रीहरू सबै विरोधी प्रकारको त्यस्तो स्थिति पनि मैले भोगेँ। तर कुनै दिन कस्तो पनि भोगेँ भने फेरि 16जना मन्त्रीहरू भएको ठाउँमा 12जना मलाई माया गर्ने मान्छे मन्त्री भएको पनि भोगेँ। त्यसैले यस्तै यो शासन प्रशासनको यस्तो चल्दो रहेछ।
म यहाँसँग सोधिरहेको थिएँ, जस्तो माओवादीसँगको त्यो सम्बन्ध विच्छेद चाहिँ तपाईँको कसरी भयो भनेर। हुन त पार्टी सदस्यता लिएको थिएन भनेर भन्नुभयो होइन, त्यो सम्बन्ध विच्छेद चाहिँ कसरी भयो माओवादीले?
सम्बन्ध होइन थिएन मैले सम्बन्ध
तपाईँलाई त्यति विश्वास गर्यो होइन, पछिल्लो पटक तपाईँले पनि गर्नुभयो।
होइन, विश्वास होइन, मैले पनि विश्वास गरेँ, उनीहरूले पनि विश्वास गरे, यसमा कुनै ऊ छैन। तर मेरो विश्वास के थियो भने देश र जनताको पक्षमा मेरो पूर्ण विश्वास थियो, आत्मीय विश्वास थियो, त्यही अनुसारको सरसल्लाह मैले दिन्थेँ। उहाँहरूको चाहिँ नियत खराब रहेछ, नियत बस नै भएन कि देश र जनता उहाँहरूलाई चाहिएकै होइन। उहाँहरूलाई चाहिएको त दुईटा कुरा, एउटा पैसो चाहिएको, एउटा सत्ता चाहिएको, अझ अर्को पनि एउटा चाहिएको देखियो, त्यो नाता कुटुम्बहरूलाई उठाउने, नाता कुटुम्बहरूलाई उठाउने एउटा तिनटा, यति मात्रै चाहिएको। यो कुरा मलाई थाहा भयो। कसरी थाहा भयो? एउटा त 1.5 वर्ष जति संविधान सभामा बस्ने बेलासम्म मैले थाहा पाएँ। त्यसपछि बढ्दै जाँदाखेरि अरू सहँदै हुँदै गर्छ कि भन्दै जाँदाखेरि मेरो 2 वर्षसम्म सहकार्य रह्यो। तर 1.5 वर्षपछि के भयो भन्नुहुन्छ भने अलिक पातलो भयो।
अलि पातलो भयो। जस्तै मैले एउटा मेरो नेतृत्वमा मेरो एउटा नेपाल राष्ट्रिय एकता परिषद भन्ने मेरो सामाजिक संस्था छ। त्यो सामाजिक संस्थाले गर्ने हाम्रो डबल काम गर्छौँ हामी। एउटा राष्ट्रको यो राजनीति विषयमा विश्लेषण विचारहरू गर्छौँ, राम्रो काम गर्दा सरकारलाई पनि धन्यवाद दिन्छौँ, नराम्रो काम गर्दाखेरि त्यसलाई आलोचना गर्छौँ। राजनीति क्षेत्रमा एउटा सामाजिक क्षेत्रमा जनजागरणको काम अरू गर्न सक्दैन हामी, किनभने त्यसलाई पैसा चाहियो। जहाँ गए पनि आजकल त जनता पनि यस्ता भएका छन्, कुनै उद्योग ल्यायो कि कुनै प्रोजेक्ट ल्यायो कि के गर्यो कि पैसा कति ल्याएछौ, विदेशबाट ल्याएछौ कि हामीलाई कति दिन्छौ भन्छन्। आजकल त जनताले पनि भोट पनि बेच्छन्, किनभने एउटाले न एउटाले उनको नाममा भोट बेचिराखेका हुन्छ, कसैले फाइदा गरिराखेका हुन्छ। त्यसो भएको हुनाले हामी विकास निर्माणको काम त्यति चलाउन सक्दैनौँ र हामीले जनजागरणको कामहरू गरिराखेका छौँ। राष्ट्रिय एकता परिषद, अनि त्यसमा पार्टीले के प्रस्ताव राख्यो भने तपाईँको नेपाल राष्ट्रिय एकता परिषदलाई हाम्रो पनि मिल्ने गरी एउटा साझा संस्था बनाउन भन्नुभयो प्रचण्डजीले। बनाउन भन्दाखेरि मैले के भने भने मेरो खारेज चाहिँ म गर्दिनँ, तर एउटा नयाँ चलाउन सकिन्छ भनेपछि अनि देशभक्त गणतान्त्रिक अभियान भनेर हामीले एकता अभियान, देशभक्त गणतान्त्रिक एकता अभियान भनेर हामीले चलायौँ। मैले चलाएँ, मेरो अध्यक्षतामा चलाएँ। त्यसको एक किसिमको हल्ला त हो, एक किसिमको सङ्गठन त के भनौँ त्यसलाई, तर देशमा अलिकति व्यापकता ल्यायो, त्यसले व्यापकता ल्यायो। अनि पछि उहाँलाई के भयो, अनि के भइसकेपछि अहिलेको गृहमन्त्रीजी अनि अहिले वैद्यतिर हुनुभएको एकजना के खैर गजुरेलजी,
सिपी
सिपी गजुरेल, उहाँ यिनीहरू भएर अनि मलाई के भन्यो भने होइन तपाईँ केन्द्रीय उसमा आइदिनु पर्यो, केन्द्रीय सल्लाहकारमा विदेश विभागको सेकेन्ड म्यान भएर कृष्णबहादुर महराजी फर्स्ट म्यान हुनुहुन्छ, सेकेन्ड म्यान तपाईँ हुनु पर्यो, किनभने उहाँलाई डिप्लोमेसी आएन। यही हो उसले भनेको रामबहादुर बादलले, उहाँलाई डिप्लोमेसी आएन विदेशीहरूसँग डिल गर्नको लागि, उहाँ चिफ त हुनुहुन्छ, तर कृष्णबहादुर महरालाई चाहिँ डिप्लोमेटिकली परिचालन गर्नको निम्ति त एक किसिमको ट्रेनिङ दिने, त्यो गर्नु तपाईँ आउनु, सेकेन्ड म्यान आउनु पर्यो, यो अध्यक्ष यसको पार्टी छोडिदिनुहोस् यो भनेर उहाँहरूले भन्नुभयो। अनि भनिसकेपछि मैले हुन्छ ठिक छ, म चाहिँ तर मेरो देश के अरे नेपाल राष्ट्रिय एकता परिषद भन्ने म त्यो छोड्दिनँ, तपाईँको जुन मिसाएको संस्था थियो त्यो आधा चाहिँ म छोडिदिएँ भनेर मैले छोडेँ। त्यो छोडेपछि त्यो यताउता भयो, पछि के भयो चलाउन सकेनन्। मेरो त पुरानो समेत सम्बन्धको कारणले त्यहाँ मान्छेहरू ओहिरहेको थियो। अहिले पनि प्रचण्डले मैले देखाएका मान्छेहरूलाई विश्वास लिएर केही व्यक्तिहरू उहाँले पदहरूमा नियुक्ति पनि गर्नुभएको छ, कसैलाई त्यसैको अध्यक्ष पनि बनाउनु भएको छ, जो मेरा मान्छेहरू हुन् नि त उहाँले आफ्नो बनाउनु भयो, उनीहरूलाई रोजगारी दिनुभयो, मलाई खुसी नै लाग्छ। उनीहरूले एकातिर पद पाए, एकातिर रोजगारी पाए, साथीहरूको भलाइ होस्, ठिकै छ। यसैले अनि त्यति भइसकेपछि अनि मैले यही कुरा थाहा पाएपछि अनि मैले छोडिदिएँ र अरू 1.5 वर्ष चाहिँ अवधि बाँकी थियो, त्यो थपेको अवधि थियो। त्यो थपेको अवधिमा मैले रिजाइन दुई तिनचोटि मैले रिजाइन गर्ने सभासदबाट भनेर म गएँ पनि। फेरि एउटा लोभ गरेँ मैले, संविधान बनिहाल्यो भने सही गर्न पाइन्छ कि भनेर, संविधान बनाउनेमा नाम रहन्छ कि भनेर म चाहिँ त्यो लोभ, नामको लोभ हेर्नुहोस् त राम्रो कुरा होइन रहेछ कि। त्यत्रो वर्ष प्रशासन चलाएर त्यसरी बसेको बेलामा पनि कहीँ कहीँ चुक्दो रहेछ। अनि म चाहिँ नाम त्यहाँ रहला भनेर म त्यो 1.5 वर्ष मैले बढी त्यहाँ म बसेँ। त्यो मेरो गल्ती थियो, त्यो गल्ती थियो। त्यसमा होइन तलब भत्ताको थियो, फाइदा थियो भनौँ भने तलब भत्ता त उनीहरूलाई बाँड्दा ठिक हुन्थ्यो, यहाँ घेराउ हुन्थ्यो। त्यहाँको युवाहरू, माओवादीका युवाहरू हाम्रै सम्पत्ति ल्याएर यहाँ मिसाएको छ जस्तो गर्थे र कसैलाई विभिन्न बिरामी भए पनि घर जान खर्च भएन भने पनि कहीँ पत्रिका चलाउनु पर्दैन भनेर साथी त्यसरी त्यो
त्यसरी तपाईँले माओवादी तात्कालीन अवस्थामा माओवादीसँगको त्यो सम्बन्ध विच्छेद गर्नुभयो।
त्यसरी गरेँ र सम्बन्ध पनि छैन।
हुन्छ, यसो गरौँ, यहाँसँगको यो तात्कालीन पञ्चायती व्यवस्थाको जो प्रशासकदेखि माओवादीसँग जोडिएको र त्यहाँ माओवादीबाट एक किसिमको सम्बन्ध विच्छेद हुँदासम्मको यो कुराकानी यति नै गरौँ। तपाईँसँग अर्को अन्तर्वार्तामा हामी अहिलेको जुन नेकपा नेतृत्वको सरकार यसले गरिरहेका काम कारबाहीलाई कुन रूपमा निहाल्नु भएको छ भनेर अर्को अन्तर्वार्तामा कुराकानी गर्छौँ। यसका लागि यहाँलाई धन्यवाद।
हुन्छ, हुन्छ, धन्यवाद भण्डारीजी।
हस् हस्।
हुन्छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सूर्यबहादुर सेनसँग। आजका लागि यो विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।